दर्शक महानुभाव, हामीहरू अहिले पश्चिम सिक्किम देन्ताम बजारमा उपस्थित भएका छौँ। देन्ताम बजार एउटा शान्त परिवेशमा पनि छ भने यहाँ जलपा देवी मन्दिर रहेकी छन्। जलपा देवीको पूजा आराधना गर्नाले मनुष्य जीवनमा कुनै प्रकारका दुःख कष्ट हुँदैनन् भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। जहाँ जलपा देवी मन्दिर हुन्छन् त्यहाँ अनवरत जलस्रोत रहने गरेको देख्न पाइन्छ। जलपा देवी मन्दिर परिसरमा सानो एउटा पोखरी अनवरत त्यहाँ जलस्रोत र त्यहाँ विभिन्न प्रकारका माछाहरू पनि हामीहरूले प्रत्यक्ष देख्न पायौँ। रङ्गी बिरङ्गी माछा साना ठुला सबै प्रकारका यो पोखरीको शान्त परिवेशमा डुलिरहेका हुन्छन्। बजारको शान्त परिवेश बीच बजारकै छेउमा अवस्थित जलपा देवी मन्दिर एक आकर्षणीय स्थल भए तापनि हामीहरू अहिले मध्य दिउँसो पुगेका हुनाले यहाँ विशेष पूजा आराधना वा भक्तहरूको जमघट्ट देखा परेन। तर पनि यो एउटा ठुलो पिपलको रुख जसका दुवैपट्टि बराबरी हाँगा, अर्थात् यसलाई अलिक मजाले नहेरिकन भन्न गाह्रो हुन्छ। यो रुखको फेदबाट हेर्दा निकै नै पुरानो र प्राचीनतम देखा पर्दछ भने यसैबाट एउटा हाँगो जस्तो आएर पुनः अर्कापट्टि टेकिएर गेट बन्न पुगेको छ। अर्थात् यसैबाट छिरेर जलपा देवीको मन्दिरको प्रवेश हुने गर्दछ। हस्त महानुभाव, देन्ताम बजार र जलपा देवी मन्दिरको सन्मुखबाट साक्षी प्रिय ज्योतिष अनुसन्धान केन्द्र र कनकधारा परिवार युट्युब च्यानलका साथमा क्यामेराम्यान पूर्णिमा रेग्मी र म विष्णु भाइलाई आज्ञा दिनुहोस्। नमस्कार।